यो चाहिँ 2 मार्क्सको लागि आउँछ भेक्टरबाट क्वेसन, इम्पोर्टेन्ट छ, ध्यान दिएर सुनौ, सजिलो पनि छ। यसको लागि सुरुमा के गरौँ भन्दा हामीले यो जुन कन्डिसन दिएको छ हामीलाई 4a vector plus b vector अनि त्यसपछि 4a vector minus b vector, यो जुन म्याग्निट्युडमा दिएको छ यसलाई सारौँ। Solution here, magnitude 4a vector plus b vector, magnitude close छ, अनि फेरि magnitude of 4a vector minus b vector। अब के गरौँ भन्दा ध्यान दिनुहोस् है त, squaring both side, squaring both sides गरौँ। स्क्वायरिङ बोथ साइड्स गर्दाखेरि हामी magnitude 4a vector plus b vector म्याग्निट्युडको whole square is equals to 4a vector minus b भेक्टरको whole square. अब एउटा कुरा याद गर्नु पर्ने कुरा के पनि छ भन्दा जस्तै म्याग्निट्युड अफ ए स्क्वायर भनौँ भने यसलाई हामीले ए स्क्वायर मात्रै पनि लेख्न मिल्छ है, यसलाई यति लेख्न मिल्छ, यो चाहिँ भ्यालिड छ भेक्टरमा। अब यसले यति कुरा जानिराखौँ। त्यसो भए यो जुन म्याग्निट्युडको साइन छ यो नलेख्दा पनि हुन्छ, जस्ट इन केस यसले ब्राकेटको काम गर्छ भनेर बुझौँ। यति भइसकेपछि अब हामी के गरौँ भन्दा ए प्लस बीको होल स्क्वायरको फर्मुलामा लैजाउँ। A square plus 2ab, अहिले भर्खरै मैले के भनेको थिएँ भन्दा स्क्वायर हुँदा मात्रै भेक्टरको साइनलाई अमिट गर्न मिल्छ। यहाँनिर जस्तै यहाँ 4a square हुँदा मैले 4a को स्क्वायर लेखेँ, भेक्टर साइन लेखिरहेको छुइनँ। यहाँनिर चाहिँ ए र बीमा स्क्वायर छैन, त्यही भएर भेक्टरको साइन लेख्नु होला, यसमा डाइरेक्सनले पनि इफेक्ट गर्छ। Plus b square is equals to, यदि तपाईँलाई यस्तो कन्फ्युजन लाग्छ भने यो पनि गर्न सकिन्छ, 4a भेक्टरको होल स्क्वायर बी भेक्टरको होल स्क्वायर पनि गर्न सकिन्छ, बी भेक्टरको whole square is equals to यसलाई पनि same 4a vector square minus 2 dot 4a vector dot b vector plus b vector square। अब यहाँनिर हेर्नुहोस् है, यो र यो सेम छ, यसलाई सेम छ भने हामी के गर्न मिल्छ भन्दा जस्तै x plus 2 is equals to x minus 2 छ भने यो x plus 2 यसलाई उता लैजाँदा minus x is equals to minus 2 हुन्छ, x र x, x र x काटिन्छ। यो सेम यहाँनिर पनि हुन्छ। मतलब के हुन्छ भन्दा यो 4a vector square र 4a vector square यता र यताको काटिन्छ अनि b square र b square पनि काटिन्छ। अब यति भइसकेपछि हामीसँग बाँकी के रह्यो भन्दा यो टर्म छ, 2 4 जा 8 a vector dot b vector is equals to माइनसको minus अनि यहाँनिर 2 4 जा 8 a vector dot b vector। अब यसलाई दोस्रो स्टेपमा 8 a vector dot b vector, यहाँनिर हामी के गर्छौँ भन्दा यो माइनस टर्म जुन छ minus 8 a vector dot b vector यसलाई उतापट्टि लैजाउँ। उतापट्टि लैजाँदा फेरि कतिमा आउँछ भन्दा प्लसमा आउँछ है, plus 8 a vector dot b vector is equals to 0। यहाँनिर केही पनि बाँकी रहेन, यो पुरै गएपछि त्यहाँनिर केही बाँकी रहँदैन, त्यही भएर 0। अब यो सकिसक्यो है त। अब 8 प्लस 8 गर्दा 16 a vector dot b vector आयो is equals to 0। अब यो 16लाई उतापट्टि लैजाउँ, त्यसो भए a vector dot b vector is equals to 0 divide by 16, a vector dot b vector is equals to 0 divide by 16 भनेको कति आउँछ भन्दा 0 आयो। अब हामी यहाँनिर थोरै याद गरौँ है त, आउँदैन तपाईँलाई केही नै थाहा छैन भन्दा नि यति कुरा चाहिँ याद गर्नुहोस्। जस्तै कुनै पनि दुईवटा कुराको डट प्रडक्टमा निकाल्दाखेरि यदि 0 आउँदैछ भने यो दुईवटा भेक्टर जहिले पनि के हुन्छ भन्दा पर्पेन्डिकुलर हुन्छ है। यो a dot b vector is equals to 0 छ भने यो दुईवटा जहिले पनि पर्पेन्डिकुलर हुन्छ। अब यो किन हुन्छ भन्ने कुरा चाहिँ हामी अरू नै भिडियोमा पनि कुरा चाहिँ गर्ने नै थियौँ, तैपनि यसमा पनि अलिकति म थोरै भनिदिइहाल्छु। जस्तै कस थिटाको फर्मुला के हो भन्दा a vector dot b vector divide by a vector magnitude dot b vector magnitude। अब यहाँनिर ए डट बीको ठाउँमा तपाईँले 0 राख्नुभयो भने 0 डिभाइड बाई समथिङ, जस्तै a vector magnitude b vector magnitude, 0 divide by something भनेको 0 हो। यहाँ कस थिटा तपाईँको जस्ताको तस्तै छ, कस थिटा जस्ताको तस्तै छ। Cos theta is equals to, अब यो कस कतिको भ्यालु चाहिँ 0 हो भन्दा कस 90 को भ्यालु 0 हो। त्यसो भए थिटा is equals to कति आयो 90। यदि कुनै पनि theta is equals to angle चाहिँ 90 बनाउँछ भने यसलाई नै के भन्छौँ भन्दा हामी पर्पेन्डिकुलर भन्छौँ। त्यही भएको कारणले a dot b is equals to 0 आयो भने therefore A vector and B vector are perpendicular because dot product of A vector and P vector is 0। ल, यति भएपछि हाम्रो प्रुफ भयो। यति भएपछि तपाईँले 2 मार्क्स पनि पाउनुभयो। यदि भिडियो हेल्पफुल लाग्दैछ भने सब्सक्राइब बटन पड्काएरै जानुहोस्।